आज चाहिँ मैले निकै दिन बाद भ्लग बनाउँदैछु। आज जे जे हुन्छ दिनमा त्यो सबै देखाउँछु आज तपाईँहरूलाई म। अहिले चाहिँ म यहाँ तल आइसकेको छु। अहिले चाहिँ म डम्बरको घर जाँदैछु। डम्बर भएकोमा डम्बर के गर्दो रहेछ हेरौँ न, त्यसको घर जाँदैछु अहिले चाहिँ म। यो बाटो उताबाट पनि पुग्थ्यो तर यहाँबाट गइदिएको। एकछिन डुल्दै डुल्दै आएको नि त तलसम्म हो गाइस। अहिले चाहिँ मैले डम्बरलाई घरबाट पनि ल्याइसकेको छु आएर। डम्बर चाहिँ आज हाम्रो डम्बर सर। अब चाहिँ हामी जाँदैछु डुल्नु, कहाँ हुन्छ तपाईँलाई देखाउँछु नि। अन्त गाइस अहिले चाहिँ हामी लुगा धुने आइपुगिसकेको छु हो। लुगा धुन चाहिँ अनुरागलाई पनि भेट्यो हामीले हो। अब यहाँ यस्तो छ भ्यू, यहाँको हेर्न सक्नुहुन्छ होला। ऊ केटाहरू चाहिँ यहाँ छ। गाइस अहिले चाहिँ हामी यहाँ ड्याम आइसकेको छु हो। ड्याम आइपुगिसकेको छु। अहिले चाहिँ हामी एक राउन्ड जाँदैछु नि त।
अस्ति चाहिँ माथि पहिरोले के भयो देखाइदिनु।
ए यहाँ चाहिँ अस्तिको पहिरोको गएको 4 अक्टोबरको दिन माथि ल्यान्डस्लाइड ए यस्तो भएको।
4 अक्टोबरको दिन, 4 अक्टोबरको दिन माथि देखाइदिनु न। माथि चाहिँ यस्तो रहेछ यसमा।
अहिले चाहिँ हामी पम्प हाउस आइपुगिसकेको छु हो। हाम्रो गोली खेल्ने जग्गा चाहिँ हो, जहिले आउँछ यहाँ गोली खेल्नु। हिजो चाहिँ तर यो पोस्टकोले भत्काइदिएछ कि,
हामीले मिहिनेत गरेर बनाएको।
मेहनत गरेर बनाएको हामीले पोस्ट कसले भत्काइदिएछ खै। त्यो भत्काउनुलाई चाल पाएछ भने चाहिँ मारिदिनु पर्छ त्यो भत्काउने।
अन्त यो पोस्ट बनाएको देख्नु चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा जानुहोस् होला।
राहुल थामीमा जानुहोस्। अरू यस्तो भ्यू देख्छ, ऊ माथि क्विन्स हिल छ। यो चाहिँ हन्टेड हाउस हो मिरिकको। अन्त अहिले कञ्चनजङ्घाको भ्यू चाहिँ डल्लै बादलले छोपेको रहेछ। कञ्चनजङ्घाको भ्यू चाहिँ डल्लै बादलले छोपेको रहेछ। अहिले चाहिँ हामी यहाँ पम्प हाउस डाँडामा छु। उता चाहिँ इन्द्रेणी ब्रिज गार्डन, ऊ माथि चाहिँ गुम्बा छ, गुम्बा भोटे गुम्बा। उहाँ चाहिँ पार्क छ, पार्कमा चाहिँ रोटेपिङ ड्राइगनहरू सबै खेल्नु पाउनुहुन्छ, आउँदा हुन्छ।
चिल्ड्रेन पार्कमा दसैँमा चाहिँ टिकेको भनेर भन्दैन।
हामी चाहिँ अहिले इन्द्रेणी पुल आइपुगिसकेको छु हो। ए हेर्नु सक्नुहुन्छ होला इन्द्रेणी पुल।
के भनेको
तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ बोटिङ गर्नु पनि। बोटिङहरू गर्दैछ यहाँतिर चाहिँ हो। हामी चाहिँ यताबाट गएको नि त, हामी चाहिँ फुल राउन्ड हान्नु आँटेको नि त आज चाहिँ। यो चाहिँ हाफ राउन्ड यहाँ पुलबाट हान्यो भने चाहिँ हो। अहिले चाहिँ हामी फुल राउन्ड हान्नु आँटेको। गाइस अहिले चाहिँ हामी I love Mirik पुग्नु आँटेको छु हो। I love मिरिकमा चाहिँ अहिले पुरा भिड रहेछ टुरिस्टहरूको हो। हेर्न सक्नुहुन्छ होला गाइस, स्टुडेन्टहरू चाहिँ
हो। यहाँ त
आज चाहिँ स्टुडेन्टहरूलाई घुम्नु लिएको रहेछ नि त टिचर्सहरूले छुट्टीमा। यो देख्न सक्नुहुन्छ होला भक्कु स्टुडेन्टहरू। डम्बर चाहिँ अगाडि अगाडि जाँदैछ हो। अहिले चाहिँ हामी I love Mirik पुगिसकेको छु।
हो गाइस, हामी चाहिँ अहिले अगाडि जाँदैछु। अगाडि कहाँ जाँदैछु त्यो पनि थाहा
I love Mirik पुगिसकेको छ हामी चाहिँ अहिले।
देख्नुहुन्छ कुकुर रहेछ कुकुरलाई चाहिँ
यहाँ चाहिँ उकालो चाहिँ मन्दिर जान्छ, देवीस्थान। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो मन्दिर नेवारको हो। यो चाहिँ हाम्रो मन्दिर हो नेवारको।
यो चाहिँ कहिले बनिएको भन्दैन अन्त अलिकति।
अहिले यो चाहिँ अब हिजो अस्ति बनिएको, 2025मै बनिएको। यो चाहिँ बेसी भएको छैन बनिएको, यो 2-3 महिना भयो बनिएको यो नेवारको मन्दिर चाहिँ हो।
यो चाहिँ रोहितले बनाएको होइन, मिलेर
हजुर हामीले बनाएको भन्दा पनि
सबै मिलेर बनाएको।
सबै मिलेर।
यो चाहिँ अब एउटा प्राइभेट मन्दिर जस्तो अब नेवारको सबैको होइन।
नेवार सबको मन्दिर हो यो चाहिँ। उहाँ पर चाहिँ राई मन्दिर छ, अब अलिकति पर चाहिँ राई मन्दिर छ हो।
त्यो चाहिँ अब के को भगवान् भनेपछि त्यो चाहिँ किराँतीको भगवान् हो। किराँती जसले मान्छ त्यो चाहिँ राजा हो त्यो चाहिँ हो। अहिले पछि देखाइदिन्छ त्यो हो। त्यो कता छ उहाँ राजालाई।
यो चाहिँ पार्क, पब्लिक पार्क हो यो चाहिँ। यहाँ चाहिँ डेटिङ बस्नु आउँदा पनि हुन्छ पब्लिक पार्कमा चाहिँ हो। अर्को पार्कमा चाहिँ टिकट लाग्छ हो। अहिले चाहिँ हामी राई मन्दिर पनि आइसकेको छु हो।
यहाँ चाहिँ राजा हेर्न सक्नुहुन्छ, अघि मैले भनेको
राई मन्दिर चाहिँ यस्तो छ हो।
उयो चाहिँ राजा हो, त्यो धनुष समात्ने चाहिँ
यो चाहिँ राजा, यो धनुष बोकेको चाहिँ राईहरूको।
राजा हो। किराँती जो जसले पनि मान्नुहुन्छ त्यस्तो चाहिँ राजा हो होइन। त्यति डिटेलले त मलाई थाहा छैन
अघि भनेको थिएँ नि पब्लिक पार्क, यहाँ चाहिँ डेटिङहरू बस्दा पनि हुन्छ यो पब्लिक पार्कमा चाहिँ, कसले केही भन्दैन।
हो।
ऊ पर चाहिँ प्राइभेट पार्क छ हो, त्यहाँ चाहिँ टिकट लाग्छ नि त जानु।
केटीले त्यहाँ चाहिँ 10-20 रुपियाँको टिकट लाग्छ, त्यहाँ चाहिँ दामी छ।
दामी छ। यहाँ पिङ पनि छ, पिङ पनि आएर खेल्न सक्नुहुन्छ होला। यसमा चाहिँ प्राइभेट पार्क छ हो, अहिले देखाउँछु छु हो। अहिले चाहिँ हामी यहाँ गुट्रिकको छेउमा छु, हर्बुको गुट्रिक हो यो चाहिँ। यहाँ चाहिँ चियापत्तीहरू पाउँछ, दार्जिलिङ टी नाम त सुन्नु भएको होला, दार्जिलिङ टी फेमस हो टी, दार्जिलिङ टी चाहिँ इन्डियाको फेमस। यहाँ चाहिँ यस्तो छ। अहिले चाहिँ हामी प्राइभेट बाइक पार्कमा आइसकेको छु। यस्तो छ यहाँ चाहिँ।
यहाँ चाहिँ रोटविङ ड्रागन
यहाँ टिकट काउन्टर पनि छ, यहाँ चाहिँ रोटेटिङ ड्रागन मिकी माउसहरू पनि छ हो, आइसक्रिम पनि छ।
आइसक्रिम पनि छ भने
यहाँ चाहिँ टिकट काउन्टर छ, 10-20 रुपियाँ तिरेर पस्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो स्कुल हो, मेरिक हायर सेकेन्डरी स्कुल। यहाँ माथि स्कुल। त्यहाँ पर चाहिँ रैथाने हाट लागिरहेको छ हो, त्यहाँ चाहिँ तर हामी जाँदिनँ आज। त्यो चाहिँ जहिले स्याटरडे स्याटरडे लाग्छ नि त रैथाने हाट। अहिले चाहिँ हामी गार्डन छेउ आइपुगेको छु हो गाइस।
कोही जाँदिन घुमा न।
यहाँ छ हो टिकट काउन्टर, यहाँ छ गार्डनको, 20 रुपियाँ तिरेर बस्न सक्नुहुन्छ तपाईँहरू। गार्डन चाहिँ यहाँभित्र पस्नुपर्छ, रैथाने हाट चाहिँ यता जान्छ। यहाँ आएर चाहिँ बोटिङ गर्नु सक्नुहुन्छ हो। अहिले चाहिँ हामी अब घर फर्किँदैछु। यस्तो छ घर जाने बाटो चाहिँ। हामी चाहिँ ऊ परबाट आएको नि त। यहाँ चाहिँ जलपरी बोट छ हो, पहिला आएको। गाइस यहाँ चाहिँ केटाहरूले के गर्दो रहेछ बच्चाहरूले, त्यो के गरेको है केटा?
फुच्चे निकालेको।
के टिपेको? भोगटे?
नभेटेको
ओ सुन त लौ।
भोगटे टिप्दो रहेछ।
सुन्तला होइन हौ।
निम्बु।
निम्बु हो, निम्बु टिप्दो रहेछ केटाहरूले चाहिँ। त्यहाँ चाहिँ फुच्चीहरूले निम्बु टिप्दो रहेछ हो। त्यो त हामी पनि पहिला यस्तै थियो सानोमा, चकचक गरी हिँड्ने। हामी त झन् आमा अम्बक चोर्नु गयो, सुन्तला चोर्नु गयो। हामी त राङमोङहरू पुग्थ्यो नि त, केरा अम्बक सुन्तलाहरू चोर्नु। यतिखेर त कम्ती नि, पहिला त बहुत चोरेको नि हामीले पनि सानो हुँदा त।
पहिला चोरै रहेछस् नि, पहिला चोरै रहेछस् नि त्यो।
चोर पनि के भन्नु अब, त्यो बच्चा दिमाग हुन्थ्यो। अहिले पो अलिक सुध्रेको भन्नु पनि भएन होला। अहिले चाहिँ हामी अब यहाँ चौतारामा आइसकेको छु हो। अब चाहिँ एकछिन यहाँ बसेर ओरेर चाहिँ घर जान्छु खाना खानु। त्यहाँबाट चाहिँ डुल्नु जाने हो खानासाना खाएर। अहिले चाहिँ म चौतारामा बसेर पनि घर जाँदैछु हो। अब चाहिँ घर जाँदैछु हो। यस्तो छ घर जाने बाटो चाहिँ। गाइस अहिले चाहिँ म घर आइपुगिसकेको छु हो। आज चाहिँ यतिमै भिडियो एन्ड गर्नु गइरहेको छु हो। आज चाहिँ कुनै कति बात बनाएर त्यस्तो भिडियो बनाउनु उयो लाग्यो नि त, कन्फिडेन्टै भएन नि त। अब अर्को भिडियोतिर चाहिँ कन्फिडेन्ट भएर बनाउँछु हो। केही गल्ती भएको छ भने माफ गरिदिनुहोस्। Thank you for watching this channel. Okay, bye.